चाहिँ मोडल सेट 2 हेरौँ। मोडल सेट 2 पनि त्यही 11 मार्क्सको ग्रामर है। फर्स्टमा के छ, reproduce the following sentences as directed in the brackets भनेर 6 मार्क्सको क्वेसन है। यसरी 6वटा दिएको हुन्छ एदेखि एफसम्म, अनि पछि यहाँनिर हामीले चाहिँ गर्नु पऱ्यो है त। फर्स्टमा के छ, Mister Baral is from Baglung भनेको छ है। अब यो चाहिँ ट्याग क्वेसन लेख्ने भनेको छ। यहाँ इज छ, यसको नेगेटिभ के हुन्छ, इजन्ट हुन्छ। अब मिस्टर बराललाई ही भनेर सम्बोधन गर्न सकिन्छ हामीले। So Mister Baral is from Baglung isn't he भनेर भन्न सकिन्छ ट्याग क्वेसनमा चाहिँ है त। त्यसै गरी my sister lives with my parents भनेको छ, यसमा नेगेटिभ लाने, यो त इजी नै छ। यहाँ लिभ्स भनेको छ, यो चाहिँ V5 भयो, V5 भयो भने डज आउँछ अगाडि, अनि त्यसपछि नट त हाम्रो लाग्ने भइहाल्यो। So my sister does not live with my parents है, जस्ताको त्यस्तै। त्यसपछि अब it was a great sight भनेको छ, यो चाहिँ एकदम राम्रो दृश्य थियो भनेको छ है। यसलाई चाहिँ इन्टेरोगेटिभमा लाने, इन्टेरोगेटिभ भनेको के हो त, क्वेसन स्टेटमेन्ट हो है। जस्तो क्वेसन मार्कवाला लाने, त्यसमा चाहिँ इन्टेरोगेटिभ भनिन्छ। त्यसलाई चाहिँ के गर्न सकिन्छ, was it a great sight भन्न सकिन्छ, किनभने वाज भनेको हाम्रो एक्जुलरी भर्ब छ होइन, त्यसलाई चाहिँ वाज अगाडि ल्याइदिए was it a great sight भन्यो है त। सो इन्टरोगेटिभ भन्ने बित्तिकै यहाँनिर अब तिमीलाई if yes no question लानुपर्छ भने यस नो क्वेसन भनेर भन्छ। यदि तिमीलाई डब्लुएच क्वेसनमा लान भनेर भन्यो भने त्यहाँ ब्राकेटमा डब्लुएच नै लेखेको हुन्छ है। नर्मल इन्टरोगेटिभ मात्र लेख्यो भने चाहिँ अब यो वाज एक्जुलरी भर्बलाई नै युज गर्ने, was it a great sight भन्यो, क्वेसन मार्क हाल्नु पऱ्यो, क्वेसन मार्क चाहिँ बिर्सिनु भएन, किनभने इन्टरोगेटिभमा क्वेसन मार्क लाग्छ है। अब यसमा के हुन्छ, the eldest brother भनेको छ, ड्यास दिएको छ, the family since his father passed away भनेको छ है। सो यहाँ के भन्छ, करेक्ट भर्ब सपोर्ट, सपोर्टलाई चाहिँ करेक्ट भर्ब वालामा चाहिँ युज गर्नु पऱ्यो अरे हामीले यो ब्राकेटमा चाहिँ। सो the eldest brother के हुन्छ, ह्याज सपोर्टेड हुन्छ। किन भन्दाखेरि चाहिँ since his father passed away भनेको छ, उसको बाउ मरिसकेपछि चाहिँ उसको जेठो छोराले चाहिँ, जेठो दाइले चाहिँ सबै हेरेको छ भनेर भनेको छ है। So since his father passed away, since पछि यहाँनिर सिम्पल पास्ट लागेको छ, फादर पास्ट अवे भनेर भनेको छ है। यहाँ V2 छ, यसमा चाहिँ ह्याज सपोर्टेड लाग्छ है। यस्तो केसमा चाहिँ सिन्स लागेछ अनि यहाँनिर पास्ट टेन्समा छ। So since the eldest brother has supported the family since his father passed away भनेको छ। उसको जेठो दाइले चाहिँ फ्यामिलीलाई सपोर्ट गरिरहेको थियो, कहिलेदेखि त, उसको बाउ मरेदेखि चाहिँ भनेर भनेको छ है। अर्को भनेको के छ, she asked me if I was going with them भनेको छ। अब यसलाई डाइरेक्टमा लानु पऱ्यो, डाइरेक्टमा लाँदाखेरि इन्भर्टेड कमा हुन्छ अनि आस्क्ड भनेको छ, सो क्वेसन मार्कमा क्वेसन फर्ममा हुन्छ। अर्को भनेको अब यहाँनिर चाहिँ सी आस्क्ड मी पछाडि लागेको छ, यो अगाडि ल्याउँदै हुन्छ है। सो के हुन्छ, सी आस्क्ड मी कमा अनि इन्भर्टेड कमा लाग्नु पऱ्यो डाइरेक्टमा। Are you going with them भनेर सोध्यो, यो आस्क्ड भनेको छ क्वेसन फर्ममा लानु पऱ्यो। क्वेसन सोद्धाखेरि कसरी सोध्छ अर्को थर्ड पर्सनले भन्दाखेरि are you going with them भन्छ। यसलाई खोल्दाखेरि के हुन्छ, she asked me if I was going with them है। सो यो इन्भर्टेड कमा र क्वेसन मार्क चाहिँ हामीले बिर्सिनु भएन डाइरेक्टमा चाहिँ। अर्को भनेको were you recognise by her भनेर चाहिँ एक्टिभमा लानु पऱ्यो। सो यसमा के हुन्छ, एक्टिभमा लाँदाखेरि did question फर्ममा छ, सो क्वेसन फर्ममै हुन्छ एक्टिभ पनि। Did she recognize you by her भनेको छ, हरलाई हामीले सीमा लग्यौँ होइन। Did C रेकग्नाइजको रेकग्नाइज यो V2 छ यहाँनिर, V1 भयो, डिड आएको छ किनभने डिड अगाडि छ, अनि did she recognize you, UCO you जस्ता छ, हरलाई चाहिँ सीले रिप्लेस गरेको छ है। So did she recognize you हुन जान्छ। यहाँ चाहिँ ई हुनुपर्ने है त। सो यसरी चाहिँ हामीले 6 मार्क्स ल्याउन सक्छौँ। गाह्रो भनेको एक्टिभ प्यासिभमा हुनसक्छ, अर्को भनेको डाइरेक्ट इन्डाइरेक्टमा हुनसक्छ, अरू त सबै इजी नै छ। नेगेटिभमा लानु, ट्याग क्वेसनमा लानु, इन्टरोगेटिभ, यिनीहरू चाहिँ इजी नै भयो है। अब अर्को हेरौँ, अर्को भनेको यसैको 10 नम्बरको क्वेसन 5 मार्क्समा सोध्छ। 10वटा क्वेसन यसरी खाली छोडेको हुन्छ, अनि यसमा चाहिँ हामीले एउटा मिलायौँ भने 0.5 मार्क्स आउँछ है। सो 10वटा मिलायौँ भने चाहिँ 5 मार्क्स आउँछ। यसमा हेरौँ, एउटा स्टोरी टाइपको दिएको हुन्छ यसरी, अनि फिल इन the blanks भनेर दिएको हुन्छ, अनि यहाँनिर आएको छ। अब यहाँ हेरौँ त फर्स्टमा के छ, यो आर्टिकल ए एन दबाट सोधेको छ। अर्को यो भनेको टेन्स, टेन्सबाट सोधेको छ। अर्को which where what यो डब्लुएचबाट सोधेको छ। अर्को यो मेक मेड गट भनेको यो V1 V2 V3बाट सोधेको छ। एट अन फ्रम प्रिपोजिसनहरू, त्यसै गरी यहाँ यो इफ सेन्टेन्सहरू छ, त्यसै गरी हाउएभर अल्दो because होइन, यो सबै यिनीहरू यसरी नै सोधेको छ। यहाँनिर सबै छ, ट्याग क्वेसन पनि छ, डाइरेक्ट इन्डाइरेक्ट पनि छ, if sentence पनि छ, सबै छ है। अब यहाँ कस्तो टाइपको क्वेसन सोध्छ भनेर चाहिँ अब एस्टिमेसन चाहिँ लाउन सकिन्छ यसरी। सो सुरुदेखि हेरौँ है त। So Tom was going to introduce dash guest speaker and that evening we went to the library to meet him भनेको छ। Tom was going to introduce, अब यस्तो केसमा तिनवटा अप्सन छ, एलिमिनेसन मेथड चाहिँ युज गर्दा बेस्ट हुन्छ है। एन्सर थाहा छ भने त गर्नु परेन, if answer थाहा छैन भने एलिमिनेट गर्दै जाने। तिनवटा अप्सनमा दुईवटा अप्सन एलिमिनेट गऱ्यो भने एउटा त करेक्ट एन्सर हुन्छ नि त। So Tom was going to introduce the guest speaker हुँदैन, एन गेस्ट स्पिकर त अभियसली हुँदैन। The guest speaker र अ गेस्ट स्पिकर चाहिँ अलिकति मिल्न मिल्न जान्छ है। Tom was going to introduce a guest speaker and that evening we went to the library to meet him. A guest speaker है। Since he had not yet arrived है, since he had not yet arrived, I left हुँदैन, has left I यो त हुँदैन भएन, I had left है यसमा। सो एलिमिनेट गर्दै जाने, has left, I has left हुन्छ त हुँदै हुँदैन, I left हुँदैन किनभने यहाँ पास्टमा छ, सो I had left. अनि Tom and I went to the reading room which where what छ अप्सनमा, a large audience had already gathered. Which हुँदैन, which a large audience मिल्दै मिल्दैन, what a large audience यो पनि मिल्दैन। सो एन्सर के हुने भयो, where a large audience had already gathered. I was disappointed to find that I did not know a single person there. It make हुँदैन, मेक किनभने पास्टमा छ यो सबै, make. It got me remember my friend यो त हुँदै हुँदैन, it made me remember my friend है। यसरी एलिमिनेट गर्दै जाने अप्सनलाई। Just before the talk was due to begin, I saw Tom waving to me dash doorway. Tom waving to me at the doorway यो हुनसक्छ, on the doorway, from the doorway. अब यहाँ अर्को यस्तो कन्फ्युजन भयो भने अर्को सेन्टेन्स पढ्ने है। I went to him immediately as he looked very worried. So Tom चाहिँ हात हल्लाइरहेको थियो अरे एक ठाउँमा बसेर डोरवेमा, अनि ऊ चाहिँ टमका गयो भन्नाले from the doorway. I saw Tom waving to me from the doorway. डोरवेदेखि चाहिँ उसले हात हल्लाएर बोलाइरहेको थियो अरे, अनि ऊ चाहिँ त्यहाँ ठाउँमा गयो अरे, यसरी भनेको छ है। He explained that I just received a telephone message from the writer's secretary. He explained that he has just received हुँदैन, he had just received, he would receive त हुँदै हुँदैन, त्यो छ फ्युचरमा छ है। So he had just received a telephone message from the writer's secretary. Our guest speaker had missed the train. Our guest speaker had missed the train. He would be unable to come. While we were thinking about the problem, Tom suddenly asked me if I dash acting as the speaker. If I would mind, I will mind हुँदैन है, किनभने asked छ यहाँनिर। If I would mind acting as the speaker, if sentence आयो यहाँनिर है। अर्को अब यहाँनिर के छ, however I hardly had time to think हुँदैन, because I hardly had the time to think about the matter हुँदैन, त्यहाँ अर्को सेन्टेन्स छ बिकजले चाहिँ जोड्ने भयो है। Although I hardly had हुन्छ है यहाँ, I had time to think about the matter, I found I am being taken into the reading room to the address the waiting audience हुँदैन। I was being, I were being, were पनि हुँदैन आईसँग, I am being हुँदैन किनभने त्यो प्रेजेन्टमा भयो, I was being है। अर्को भनेको I was impatient for a while, अनि आई दिएको छ यहाँनिर, अलरेडी दिएको छ आई। अब यहाँनिर के हुन्छ, वाजको वाजन्ट, यो इजी छ है। सो अब यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ तिनवटा अप्सन हुन्छ, एलिमिनेसन मेथड युज गर्ने इफ अनस्योर छ भने चाहिँ, किनभने एउटा अप्सन गयो भने प्रोभाबिलिटी दुइटामा एउटा एन्सर राइट हुने हाम्रो हाई चान्स भयो नि त्यसरी होइन। अब दुइटामा अझै क्रस आउट गर्दै गयो भने एउटा एन्सर त करेक्ट एन्सर त निक्लिहाल्छ। सो यस्तो केसमा एलिमिनेसन मेथड युज गर्यो भने ठिक छ। अब कुनै केसमा एन्सरै आएको छैन, एन्सरै कन्फ्युजन छ, तिनटैमा कन्फ्युजन छ भन्दाखेरि चाहिँ अब आफ्नो गट फिलिङ कुन चाहिँ सेन्टेन्ससँग चाहिँ अलिकति सुटेबल सुनिन्छ त्यो गर्दा हुन्छ, आएन भने चाहिँ है। तर सबैभन्दा बेस्ट भनेको चाहिँ अब यो जानु, आर्टिकलहरू पढ्नु, अब यो आइडिया जेनरल आइडिया चाहिँ हुनु पऱ्यो। If general idea छैन भने एलिमिनेसन मेथड युज गर्ने। एलिमिनेसन मेथड युज गर्दा पनि अब यो दुइटामा कन्फ्युजन छ त्यो भएछ भने जुन चाहिँ अब करेक्ट साउन्ड गर्छ तिमीलाई गट फिलिङले, तिम्रो गट फिलिङ के हुन्छ त्यही गर्दा हुन्छ है। खालि चाहिँ नछोडेर आउनु है त यसरी।